प्राविधिक तथा प्रशासनिक कर्मचारीहरू, पत्रकार साथीहरू तथा अन्य सम्पूर्ण उपस्थित महोदयहरूमा हार्दिक धन्यवाद दिन चाहन्छु। विक्रम सम्वत 2048 चैतमा तत्कालीन प्रधानमन्त्री स्वर्गीय विश्वेश्वर प्रसाद कोइराला ज्यूको जनवादी गणतन्त्र चीनको औपचारिक भ्रमण गर्दा तत्कालीन चिनिया प्रधानमन्त्री ली फङ बीच भएको द्विपक्षीय सहयोग अन्तर्गत नेपालमा क्यान्सर अस्पताल स्थापना गर्ने समझदारी भएको थियो। उक्त मितिदेखि हालसम्म यो अस्पताललाई मित्र राष्ट्र जनवादी गणतन्त्र चीन सरकारको निरन्तर सहयोग सद्भाव पाइरहेका छौँ। अझ निरन्तर सहयोग पाउने आशा हामीले गरेका छौँ। आज नेपाल र चीन बीचको यो सहयोगको औपचारिकताको 24औं वर्ष पुरा भएको छ। नेपालमा चीन सरकारबाट दिएको सहयोगका परियोजना मध्ये यो अस्पताल जनस्वास्थ्यको क्षेत्रमा एक विशिष्ट स्थान रहेको छ। नेपालमा क्यान्सर सम्बन्धी उच्चस्तरीय अध्ययन, अनुसन्धान र क्यान्सर बिरामीहरूको रोगको परीक्षण, निदान र उपचार एवं रोगको रोकथाम र नियन्त्रणमा समेत गरी क्यान्सर बिरामीहरूलाई मनोचित जीवनयापन गर्न सक्षम तुल्याउने र यस क्षेत्रमा आवश्यक जनशक्ति विकास लगायतका कार्यहरू गरी स्वनिर्भरता प्राप्त गर्न स्वायत्त राष्ट्रिय प्रेषण अस्पतालको रूपमा विकास गर्न बीपी कोइराला मेमोरियल क्यान्सर अस्पताल ऐन 2053 द्वारा यस अस्पतालको स्थापना भएको हो। बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालको 24औं वार्षिक उत्सव तथा 19औं रास्ट्रिय क्यान्सर सतर्कता दिवस 2080 को यस शुभ घडीमा हाम्रो निमन्त्रणलाई स्वीकार गरी पाल्नुहुने प्रमुख अतिथि माननीय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीज्यू, विशिष्ट अतिथिज्यूहरू लगायत यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा अस्पतालको परिवारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। आज नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीज्यू समक्ष क्यान्सर जस्तो घातक रोगको उपचार, निदान, नियन्त्रणका क्षेत्रमा अस्पतालले गरेका विशिष्ट प्रयासहरूबारे विवरण पेश गर्न पाउँदा खुसी महसुस गरेको छु। आजको दिन अवश्य पनि गरिएका कामको समीक्षा एवं कमी कमजोरीको आत्मसमीक्षा र भावी योजना पेश गर्ने समय भएकोले म सम्मानित समारोहमा सबैका सामु अस्पतालको आर्थिक वर्ष 2079-80 को वार्षिक प्रतिवेदन पेश गर्न अनुमति चाहन्छु। हुन त म नियुक्ति भएको छोटो समयमा नै यस समारोह भएको छ। अस्पतालका सेवा प्रवाहहरूको निरन्तरता र यस अघि भएका कामको निरन्तरतामा अझ व्यवस्थित र छिटो छरितो सेवा प्रवाहका लागि मेरो विवेकयुक्त विचारले व्यवस्थित रूपमा कार्य सञ्चालन गर्ने जमर्को गरेको छु। मेरो अर्जुन दृष्टि सर्वप्रथम सेवाग्राही मैत्री अस्पतालको रूपमा अगाडि बढाउनु नै हो। अस्पतालको विषयमा विगतमा भएका नकारात्मकताको सन्देशबाट आज सकारात्मकताको उज्यालोतर्फ जानका लागि सहयोग गर्ने मञ्चमा आसीन मेरा आदरणीय मान्यवरज्यूहरू तथा अस्पतालका इमान्दार कर्मचारी मित्रहरूप्रति म एकपटक फेरि स्मरण गर्दै अस्पतालको नियमित सेवाहरूमा medical, surgical, radiotherapy, radio diagnosis, nuclear medicine, pathology, pharmacy, cancer रोग रोकथाम तथा अनुसन्धान एवं दक्ष जनशक्ति उत्पादन अन्तर्गत एमबिबिएस र डिएम फेलोसिप लगायतका विभिन्न स्तरका अध्ययन, अध्यापन र सञ्चालनमा जस्ता महत्त्वपूर्ण सेवाको चुस्त दुस्त रूपमा सञ्चालन गरिएको छ। छोटो समयमा मेरो प्रमुख कार्यभारलाई मैले बिरामी तथा सेवाग्राहीका लागि अस्पतालमा रहेका सबै प्रकारका सेवालाई छिटो, छरितो र सहज रूपबाट उपलब्ध गराउन हर सम्भव इमान्दार प्रयास गरिएको छ। हाल अस्पतालमा अनलाइन टिकटिङ, खल्ती, ई सेवा मार्फत सेवा प्रारम्भ गरिएको जानकारी पनि म यो गरिमामय सभामा जानकारी गराउन चाहन्छु। अस्पतालको रेडियो डायग्नोसिस र न्युक्लियर मेडिसिन तर्फका MRI, CT scan, gamma camera, USG, एक्सरेका सेवाहरू चुस्त दुस्त रूपमा बनाइएको छ। साथै शल्यक्रिया गर्नु पूर्व परीक्षण गर्नुपर्ने इकोकार्डियोग्रामको नयाँ सेवा अस्पतालबाट नै उपलब्ध गराउन आवश्यक भएको र सेवाग्राहीको गुनासोलाई समेत ध्यानमा राखी छोटो अवधिमा नै यस प्रकारको सेवा सुरुवात हुन गइरहेको जानकारी पनि यहाँ समक्ष दिलाउन चाहन्छु। विगत वर्षहरूमा नेपालमा नै पहिलो पटक भित्रिएको क्लिनिक आइएक्स र सिटी सिमुलेटर मेसिन र शरीरको भित्री भागमा भएको क्यान्सर रोगको उपचारमा प्रयोग हुने ब्रेकीथेरापी मेसिन र अत्याधुनिक लिनियक ट्रुबिम मेसिनबाट हुने सेवा पक्कै पनि गर्व गर्न लायक छन्। यस अस्पतालमा रहेको दक्ष विशेषज्ञ सेवा नेपालमा उत्तम रहेको दुई मत हुन सक्दैन। अस्पतालको प्याथोलोजी सेवामा आधुनिकीकरण गर्दै नयाँ मेसिनबाट हिस्टोलोजी सेवा, प्लेटलेट फेरेसिस सेवा, साइटोलोजी, फ्लो साइटोमेट्री, इम्युनोहिस्टोकेमिस्ट्री लगायतका महत्त्वपूर्ण सेवा सञ्चालनमा रहेका छन्। हाल बिरामीको आवश्यकतालाई महसुस गरी बिरामीको रगत जाँचको रिपोर्ट आउने छिटो आउने व्यवस्थाको लागि योजनाका साथ अघि बढिएको छ। इमर्जेन्सी ल्याब सेवालाई अझ सशक्त बनाइनेछ र चालु आर्थिक वर्षमा मोलिकुलर ल्याबमा आवश्यक मेसिन औजार खरिद गरी उच्च स्तरको आधुनिक प्याथोलोजी सेवा प्रदान गरिनेछ। प्याथोलोजीमा हाल बायोप्सी रिपोर्ट आउन केही प्रतीक्षा सूची रहेको तपाईँ हामीले पनि महसुस गरेका छौँ र यस समयलाई घटाई आगामी केही दिनभित्र सङ्कलन भएका बायोप्सीहरूको सकेसम्म छिटोभन्दा छिटो परीक्षण रिपोर्ट आउने व्यवस्था मिलाइनेछ। रक्त क्यान्सरबाट पीडित बिरामीहरूको लागि आधुनिक स्तरको सेवा दिन आवश्यक ठानी बोन म्यारो ट्रान्सप्लान्टेसनको स्थापना चीन सरकारको सहयोगमा 1.5 वर्षमा निर्माण सम्पन्न गरी सेवा प्रारम्भ गर्ने लक्ष्य लिएको छु। हेमाटो अन्कोलोजी वार्डलाई थप व्यवस्था बनाइने पनि जानकारी गराउँदछु। यसै गरी अस्पतालको सेवामध्ये प्रत्यक्ष रूपमा सहयोग हुन नसक्ने फार्मेसी सेवालाई थप व्यवस्थित गरी सबै प्रकारका औषधि अस्पताल फार्मेसीबाट नै सेवाग्राहीले पाउने सुनिश्चितताका लागि अधिकतम प्रयास गरिएको छ। औषधिका अन्य सामग्रीहरू छिटो माध्यमबाट खरिद गरी अबको केही दिनमा सहज र सरल रूपमा फार्मेसी सेवा व्यवस्थित हुनेछ। बजारमा पाइने एमआरपी मूल्यभन्दा निकै सस्तोमा क्यान्सर उपचारमा प्रयोग हुने विभिन्न प्रकारका र समूहका 34 किसिम र प्याकेज र अन्य 71 प्रकारका औषधि र औषधिजन्य सामानहरूको छिटो खरिद विधिबाट खरिद गरिएको छ र अब 2 दिनभित्र यी उल्लेखित आवश्यक औषधिहरू सबै अस्पताल फार्मेसीबाट उपलब्ध गराइने कुराको पनि म यहाँ जानकारी गराउन चाहन्छु। फार्मेसीका विरुद्ध भएका गतिविधिप्रति अस्पताल चनाखो रही आएका र सम्बन्धित सरोकार पक्षहरूलाई यस प्रकारको सहुलियतको सेवा प्रवाहलाई सहयोग गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। अस्पतालमा कार्यरत कर्मचारीहरूको स्थायी बढुवा सेवा सुविधा नियमित गरिनेछ। हाल अस्पतालमा स्थायी र अस्थायी तथा करार गरी 803 को सङ्ख्यामा कर्मचारीहरू कार्यरत छन्। अस्पतालको भौतिक सेवा र संरचना विस्तारसँगै बिरामीको सङ्ख्या पनि वृद्धि भएको तथ्याङ्कले देखाउँछ। विगत वर्षदेखिको तथ्याङ्क हेर्दा ओपिडी सङ्ख्या वृद्धि हुँदै गरेको छ। आर्थिक वर्ष 2079-80मा 1,65,050 जना बिरामीले ओपिडी सेवा लिएका थिए। अब आर्थिक वर्ष 79-80मा क्यान्सर पहिचान भई यस अस्पतालमा उपचार गरेको बिरामीको सङ्ख्या 6,446 रहेको छ। यस प्रकारको बिरामीको सङ्ख्याको चाप र नेपाल सरकारको स्वामित्व भएको एक मात्र क्यान्सर अस्पताल हुनुको नाताले यसको कार्यविवरणको लामो अध्ययन, अवलोकन र विश्लेषणबाट अस्पताल सञ्चालक समितिको मिति 2076 भाद्र 29 गतेको बैठकले अस्पतालको विस्तारित स्वास्थ्य सेवा कार्यविधि 2076 स्वीकृत गरिसकेकाले अस्पतालमा विस्तारित स्वास्थ्य सेवा एक्सटेन्डेड हेल्थ सर्भिस आंशिक लागू गरिएको छ। यस कार्यविधि बमोजिम सबै विभाग र सेवा सबै विभागमा सेवा पूर्ण रूपमा लागू गरिनेछ। यसबाट बिरामीले अस्पतालमा नियमित समयपछि बेलुका 4:30 बजेपछि पनि अस्पतालबाट जुनसुकै प्रकारको विशेषज्ञ सेवा लिन पाउनेछन्। हामी त्यसतर्फ पनि ध्यान आकृष्ट भएका छौँ र छिटै नै यसलाई गर्ने पनि म यहाँ जानकारी गराउन चाहन्छु। अस्पताल जन्य फोहोर व्यवस्थापनको पक्षमा व्यवस्थित व्यवस्थापन गरिनेछ। अस्पतालको हातामा निर्माण भएको एकीकृत फोहोर व्यवस्थापन प्रणालीलाई पूर्ण क्षमतामा सञ्चालन गरी थप व्यवस्थित गरिनेछ। लामो अध्ययन र विज्ञको सल्लाह सुझावबाट अस्पतालको फोहोरको एकीकृत व्यवस्थापन मोडलमा जाने निर्णय भई आर्थिक वर्ष 2075-76मा स्थापना भएको एकीकृत फोहोर व्यवस्थापन अन्तर्गत इन्फेक्टेड वस्तुको व्यवस्थापन माइक्रोवेभ मेसिनबाट, सड्ने गल्ने वस्तुको बायोग्यास प्लान्टबाट, टक्सिकको अटोक्लेभबाट र रिसाइक्लिङको सेग्रिगेसनबाट गरिने विधिलाई कडाइका साथ कार्यान्वयन गरी थप व्यवस्थित गरिनेछ। अस्पतालको प्रमुख उद्देश्यमा रोग निदान तथा उपचार गर्नुको साथै क्यान्सर रोगको रोकथाम तथा नियन्त्रण गर्ने कार्य देशव्यापी रूपमा सञ्चालन गरिनेछ। क्यान्सर स्क्रिनिङका कार्यक्रमहरू सञ्चालन अन्तर्गत पाठेघरको मुखको क्यान्सर जाँच, ब्रेस्टको परीक्षण, मुखको क्यान्सर परीक्षण नियमित गरिएको छ। ब्रेस्ट परीक्षण तालिम विभिन्न जिल्लामा क्यान्सर रोकथाम तथा नियन्त्रणको जिल्ला समन्वय समिति गठन गरी विभिन्न जिल्लाहरूमा स्वास्थ्यकर्मीलाई तालिम माध्यमिक विद्यालयका स्वास्थ्य विषय अध्यापन गर्ने शिक्षकहरूलाई क्यान्सर रोकथाम र शुद्धिजन्य पदार्थहरूको नियन्त्रणको बारेमा तालिम नियमित गरिएको छ। क्यान्सर रजिस्ट्री कार्यक्रम नेपाल स्वास्थ्य अनुसन्धान परिषदको समन्वयमा अस्पतालमा आधारित क्यान्सर रजिस्ट्री कार्यक्रम नियमित गरिएको छ। साथै समुदायमा आधारित क्यान्सर रजिस्ट्री कार्यक्रम पाइलट कार्यक्रमहरूको रूपमा समेत सञ्चालन गर्ने सोचमा अस्पताल रहेको छ।
कारखानामा गएर होमस्टे खोलौँ क्या, कति जान्छ। मार्ने के गर्ने?
सीमित स्रोत साधनका बीच सुपर स्पेसियालिटीको सुविधा दिनुपर्ने हाम्रो कर्तव्यलाई मनन हामीले गर्दै आएका छौँ।
बाख्रा राख्ने, होमस्टे खोल्ने, बाख्रा राख्ने, सेड लगाएर तल फेरि यहाँ तल घर बनाउने, बाख्रा हाल्ने, कुखुरा हाल्ने।
क्यान्सर रोगको उपचार प्रक्रिया लामो हुने, उपचार प्रविधि महँगो हुने, जसका कारण सर्वसाधारणले खर्च गर्न निकै कठिनाइ परेको अवस्थामा अस्पतालले लामो समयदेखि दातृ संस्थाहरूको अनुदानमा ब्लड क्यान्सरमा प्रयोग हुने ग्लिभेक औषधि म्याक्स फाउन्डेसनको सहयोगमा र मृगौलामा प्रयोग हुने सुटेन्ट, डेस्टिनी, कोलोस्टोमी, युरोस्टोमी लगायतका औषधि तथा औषधिजन्य सामानको मूल्य करिब 1,68,53,286 रुपियाँ मूल्य बराबरको सहयोग बिरामीलाई गरिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको अनुदान सहयोगमा आर्थिक विपन्न, क्यान्सर विपन्न बिरामीलाई शल्यक्रियाका लागि प्रत्येक वर्ष 25 लाख बराबरको आर्थिक सहयोग प्रदान गरिएको छ। 15 वर्ष मुनिका बालबालिकाहरूलाई अस्पतालका सबै सेवा निशुल्क गरिएको छ, जसको मूल्य रु 2,21,82,965 एवं ज्येष्ठ नागरिक 1098 जनालाई सुविधा दिएको छ, जसको मूल्य रु 38,02,490 रुपियाँ र अस्पतालमा भर्ना भएका सबै बिरामीलाई खाना र ट्युब फिडिङ डाइट बापत रु 1,30,00,000 रुपियाँ बराबर र भर्खरै मात्र 2080 साल असोज 1 गतेबाट अस्पतालमा रहेका जनरल शैया 225 पूर्ण रूपमा निशुल्क गरिएको छ, जसको प्रतिदिनको रु 45,000ले मासिक 13,50,000 बिरामीको लागि निशुल्क गरिएको छ। साथै क्यान्सर सेवा समाज मार्फत अस्पताल आम्दानीबाट 3,527 जनालाई 6,02,850 रुपियाँ बराबरको सुविधा बिरामीलाई उपलब्ध गराएको समेत अनुरोध गर्न चाहन्छु। नेपाल सरकारको विपन्न सहायता सुविधा अन्तर्गत 17,90,32,990 रुपियाँको आर्थिक सहयोग गरिएको छ। बिमा कार्यक्रम अन्तर्गत 7,59,52,692 रुपियाँ बराबरको सहयोग गरिएको छ। नेपालको क्यान्सर बिरामीको तथ्याङ्क विश्लेषण गर्दा नेपाल राज्यमा रहेका जम्मा क्यान्सर बिरामीमध्ये 50 देखि 60% बिरामी यसै अस्पतालमा सेवा पाएका छन् भने 20% बिरामी नेपालका अन्य विभिन्न अस्पतालमा उपचार पाएका छन् भने 20% बिरामी छिमेकी राष्ट्रसहितका अन्य मुलुकमा उपचार गर्न जाने गर्दछन्। उपचारमा आधुनिकीकरण, चुस्त दुरुस्त सेवा, अस्पतालमा सबै सेवाको गुणस्तरीयता, विश्वसनीयता कायम गर्ने साथै नयाँ सेवा विस्तार गरी क्यान्सर उपचार र निदानमा मध्यम वर्गलाई आकर्षित गरी विदेशिने अवस्थामा केही कमी ल्याउन सकिने हुँदा त्यसतर्फ हामीले ध्यान केन्द्रित गरेका छौँ। आर्थिक वर्ष 2079-80 यस अस्पतालको आय व्ययको विवरण प्रस्तुत गर्न चाहन्छु। आयतर्फ नेपाल सरकार स्वास्थ्य कर कोषबाट अनुदान रकम रु 23 करोड प्राप्त भएको छ। पुँजीगत खर्च अन्तर्गत नेपाल सरकारबाट प्राप्त 16,75,80,000 रुपियाँ प्राप्त भएको छ। अस्पतालको आन्तरिक स्रोतबाट प्राप्त आम्दानीतर्फ प्याथोलोजी, रेडियो डायग्नोसिस तथा इमेजिङ एन्ड न्युक्लियर मेडिसिन विभाग, रेडिएसन अन्कोलोजी विभाग, surgery, OPD, day care, endoscopy, bed charge लगायतका सेवा शुल्क गरी कुल 48,88,97,339 रुपियाँ आम्दानी सङ्कलन भएको छ। बैङ्कमा रहेको मौजात र सो रकमबाट ब्याज आम्दानी 16,18,81,310 रुपियाँ 23 पैसा। विविध आम्दानी अन्तर्गत घरबाट साझा स्वास्थ्य सेवा, शैक्षिक शुल्क लगायतका कुल 3,83,65,515 रुपियाँ 22 पैसा। अस्पताल फार्मेसीबाट रु 18,79,47,160 रुपियाँ आम्दानी गरिएको छ। व्ययतर्फ कर्मचारीको तलब बापत 55,09,04,251 रुपियाँ 9 पैसा र भत्ता बापत 2,36,54,078 रुपियाँ 43 पैसा। पोसाक भत्तातर्फ खर्च 48,30,032 रुपियाँ 88 पैसा। बिरामीको खाद्यान्न तथा आहारतर्फ 2,13,03,326 रुपियाँ। कार्यालय सञ्चालन खर्च 1,31,41,080 रुपियाँ। मर्मत सम्भारतर्फ 2,33,54,189 रुपियाँ 40 पैसा। परामर्श बापत 12,86,65,411 रुपियाँ 91 पैसा।
रिएजेन्ट, केमिकल लगायतका उत्पादक सेवा सामग्री खर्च 7,92,79,502 रुपियाँ, मेसिन औजार उपकरणतर्फ 1,46,58,520 रुपियाँ, भवन निर्माणतर्फ 1,18,75,434 रुपियाँ, अन्य सवारी इन्धन औषधि खरिद भइपरि आउने खर्च लगायतका सहित 9,05,84,880 रुपियाँ 32 पैसा गरी जम्मा कुल खर्च 1,14,74,58,673 रुपियाँ 15 पैसा रहेको समेत जानकारी गराउन चाहन्छु।